प्रार्थना भइसक्यो। विश्वास गर्नुहुन्छ जुन वचन प्रभु आज बोल्नुहुन्छ हाम्रो लागि, व्यक्तिगत जीवनको लागि बोल्नुहुनेछ। Praise the Lord. हामीलाई थाहा छ हाम्रो मानव जीवनमा धेरै सङ्घर्षहरू आउने गर्दछ अनि यो सङ्घर्षको बिचमा चाहिँ केवल परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जसले हामीलाई त्यो सङ्घर्षको बिचमा उहाँले हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। हालेलुया। सो मेरो टपिक नै यही छ, परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। Our God is the God of comfort. उहाँ हाम्रो विचलित अवस्थामा भएको बेलामा, हाम्रो परिस्थितिमा हामी डराएको बेलामा, हामी कमजोर भएको बेलामा हाम्रो परमेश्वर हाम्रो साथमा खडा भएर हामीलाई उहाँले सम्हाल्नुहुन्छ ताकि त्यो परिस्थितिहरूमा हामी अझै स्थिर बन्न सकौँ। सान्त्वनाको मतलब यो होइन कि उहाँले हाम्रो जीवनबाट समस्यालाई कतिचोटि दूर गर्नुहुन्छ। समस्या हाम्रो जीवनमा आउने गर्छ, हामीलाई बलियो बनाउनको निम्ति परमेश्वरले चुनौतीहरू ल्याउनुहुन्छ। त्यसमा कतिचोटि हाम्रो प्रार्थनामा हामी भन्छौँ प्रभु यो समस्या हटेर जाओस्, तर त्यही समस्या प्रभुले नभइकन हाम्रो जीवनमा आउन दिनुहुन्छ। अनि त्यो समस्याले चाहिँ हामीबाट हटाउनु सान्त्वनाको अर्थ होइन, तर त्यो समस्याको घडीमा हामीलाई अझै बल दिनु, अझै हामीलाई इन्करेज गर्नु, त्यसको लागि अगाडि बढ्नलाई अझै हामीलाई शान्ति, एउटा भित्र मनमा एउटा ढाडस दिने कुरा चाहिँ सान्त्वना हो। समस्याबाट दूर हुनु सान्त्वना होइन, तर समस्याको बिचमा म गर्न सक्छु, परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर एउटा सकारात्मक सोचमा खडा हुनु चाहिँ सान्त्वनाको रियल मिनिङ हो। अनि हामीलाई थाहा छ बाइबलमा जहाँ कहीँ पनि परमेश्वरका मानिसहरू अगाडि बढे, परमेश्वरको बाटोमा उनीहरू हिँडे, प्रभुको आज्ञामा उनीहरू समर्पित भए, उनीहरूको जीवनमा सान्त्वनाको निकै खाँचो परेको थियो। अनि परमेश्वरले उनीहरूलाई समय समयमा उनीहरूको अवस्थामा उनीहरूलाई बलियो तुल्याउनको निम्ति उहाँ खडा हुनुभएको हामी पाउँदछौँ। पुरा बाइबलमा जब हामी सान्त्वना भन्ने कुरा हेर्छौँ, यो लगभग 31 पटक सान्त्वना, God of comfort, God of comfort, सान्त्वनाको परमेश्वर, सान्त्वनाको परमेश्वर भनेर लगभग 31 पटक यो शब्द चलाइएको छ। तर त्यसको आधा जति भनाइको अर्थ 15-16 पटक चाहिँ सान्त्वना भन्ने शब्द चाहिँ केवल नयाँ नियमको दोस्रो कोरिन्थीमा चलाइएको छ। अनि आज अभियसली हामीले हेर्ने खण्ड पनि दोस्रो कोरिन्थी 1 अध्यायबाट हामी हेर्न जाँदैछौँ। दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि 11 पदसम्म हामी हेर्नेछौँ। अनि यो खण्डमा 3 देखि 11 पदसम्ममा पनि हामी 10 पटक त्यहाँ सान्त्वना भन्ने शब्द प्रयोग भएको हामी पाउँछौँ। अनि यसले यो कुरा देखाउँछ कि पहिलो कोरिन्थीको पत्र र दोस्रो कोरिन्थीको पत्रमा ठुलो भिन्नता छ है, धेरै ठुलो भिन्नता छ। पहिलो कोरिन्थीको पत्रमा चाहिँ एक किसिमले पनिसमेन्टका कुराहरू गरिएको छ, किन मण्डलीमा धेरै किसिमका समस्याहरू आए, पावलले धेरैवटा इस्युजहरूलाई सामना गरे अनि उनले त्यहाँनिर कति कति विश्वासीहरूलाई चर्चबाट निकाल्ने कामहरू गरे, किन उनीहरू व्यभिचारमा थिए, उनीहरू अरू नराम्रा किसिमका झुटो शिक्षाहरूमा फँसेका थिए, मूर्ति पूजासँग उनीहरू सम्मिलित थिए। सो परमेश्वरबाट एउटा कडा बानी पहिलो कोरिन्थीको पत्रमा लेखिएको थियो भने दोस्रो कोरिन्थीको पत्रमा चाहिँ अब त्यहाँको विषयवस्तु नै चेन्ज भएको छ। कोरिन्थीको मण्डलीले जब पहिलो कोरिन्थीको पत्र पायो, त्यो पाइसकेपछि उनीहरूभित्र पश्चातापको र आफूले गरेको पापहरूप्रति हामीले स्वीकार गर्नुपर्छ भन्ने त्यो एउटा नम्र मन उनीहरूमा उत्पन्न भयो। अनि जब उनीहरूले पश्चाताप गरेको कुरा पावलले अरू चेलाहरूबाट जानकारी पाउँछ, त्यो जानकारी पाइसकेपछि उनले पुनः त्यो मण्डलीलाई अब एज अ फादर, एउटा पिता भएको नाताले, आत्मिक पिता भएको नाताले त्यो मण्डलीलाई अब उनले एउटा कन्सोल गर्ने, उनीहरूलाई एउटा ढाडस दिने काम चाहिँ यो पत्रमा गरेको हामी पाउँदछौँ। अनि हाम्रो परमेश्वर सान्त्वनाकै परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई केवल हामीलाई दोष मात्र लगाएर, हामीलाई बोझ मात्र बोकाएर, हामीलाई समस्यामा मात्र त्यसै छोड्नुहुन्न। च्यालेन्जेसहरूको बिचमा उहाँले हामीलाई जसरी कोरिन्थीको मण्डलीलाई अगाडि बढ्नको लागि, माथि उठ्नको लागि उहाँले सान्त्वनाको वचनहरू दिनुभयो, तपाईँको र मेरो जीवनमा पनि यो परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। र बाइबलले भन्छ परमेश्वरमा गरिएको हरेक कुरा आमेनमा, यसमा जारी हुन्छ। That means परमेश्वर हाम्रो प्रार्थना, जब हामी कठिनाइको समयमा, हाम्रो गाह्रो अवस्थामा प्रभुको सम्मुखमा हामी जान्छौँ, उहाँले हामीलाई कुनै रीतिले हामीलाई इन्कार गर्नुहुन्न। हालेलुया। उहाँले हामीलाई त्यो घडीमा उहाँले बल दिनुहुन्छ, हामीलाई उहाँले माथि खडा हुनको लागि उहाँले हामीलाई सक्षम तुल्याउनुहुन्छ। हामी यो खण्डलाई निकाल्नेछौँ। दोस्रो कोरिन्थी त्यसको पहिलो chapter, first chapter and verse 3 onwards हामी यसलाई हेर्नेछौँ। अनि जो एकजना कसैले उच्च आवाजमा पढ्न सक्नुहुन्छ, यो माइक तपाईँले लिएर पढ्नुहोस् ताकि सबैले सुन्न सक्नुहुन्छ। कसले पढ्नुहुन्छ लिनुहोस् त, उहाँलाई माइक दिनुहोस्। पहिलो कोरिन्थी दोस्रो कोरिन्थी 1 अध्यायको 3 देखि 11 पदसम्म। हजुर पढ्नुहोस्।
हाम्रा प्रभु ख्रीष्टका परमेश्वर र पिता, कृपाका पिता, सबै सान्त्वनाका परमेश्वर धन्यका हुनुहुन्छ। परमेश्वरबाट जुन सान्त्वना हामीले पाएका छौँ, त्यही सान्त्वनाले कुनै पनि सङ्कटमा उनीहरूलाई सान्त्वना दिन सकौँ भनेर हो। उहाँले हाम्रा सबै सङ्कटमा सान्त्वना दिनुभएको छ। किनकि जसरी हामीलाई ख्रीष्टका पीडा प्रशस्त मात्रामा हुन्छ, त्यसरी नै हाम्रो सान्त्वना पनि ख्रीष्टद्वारा प्रशस्त मात्रामा हुन्छ। तर हामीले सङ्कट पाए तापनि यो तिमीहरूको सान्त्वना र उद्धारको निम्ति हो। हामीले सान्त्वना पाए तापनि जुन पीडा छौँ, तिनै पीडाको धैर्य धारणले गर्दा त्यो तिमीहरूको सान्त्वनाको निम्ति भएको हो। औ यो जानेर कि तिमीहरूका निम्ति एउटा आशा दृढ छ, किनकि जसरी तिमीहरू ती दुःखका सहभागी छौ, त्यसै गरी सान्त्वनाका पनि सहभागी छौ। किनकि हे भाइ हो, एसियामा हामीलाई परेको सङ्कटको विषयमा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु। किनकि हामी यतिसम्म साह्रो गरी मिचिएका थियौँ कि हाम्रो सामर्थ्यदेखि बाहिर भई जीवनसम्म हरेस खान परेको थियो। हामी आफैमा होइन, तर मरेकाहरूलाई बिउताउनु हुने परमेश्वरमा भरोसा राखी आफैले मृत्युदण्डको आज्ञा आफैमाथि पाएका थियौँ, जसले हामीलाई यति ठुलो मृत्युबाट छुटाउनुभयो र उहाँले अझ पनि हामीलाई छुटाउनु हुनेछ भन्ने उहाँमाथि आशा राखेका छौँ कि धेरैजनाद्वारा हामीलाई
पढ्नुहोस्।
किनकि धेरैजनाद्वारा हामीलाई दिएको वरदानको निम्ति हाम्रो पक्षमा भएर धेरैजनाले धन्यवाद दिउन् भनेर तिमीहरू पनि हाम्रा पक्षमा भई हाम्रा साथ साथ तिमीहरूका अन्तर्विन्तीमा सहायता गर्नेछौ। आमेन।
आमेन, आमेन। प्रभुको यो वचन पढाइ सुनाइमा हामीलाई प्रशस्त आशिष मिलोस्। यो खण्डले हामीलाई स्पष्ट रूपमा बताइसकेको छ कि पाउलले यहाँ के विषयलाई ल्याउन खोज्दैछ मण्डलीलाई उत्साह दिनको निम्ति। अनि यो एकदमै it is a practical topic है, यो एकदमै व्यवहारिक एउटा टपिक हो हाम्रो जीवनको लागि। किनभने हामी मानिस भएको कारणले हामीलाई दिनदिनको जीवनमा हामीलाई सान्त्वनाको खाँचो पर्दछ। हामी कोही पनि रोबोट होइनौँ, हामी कोही पनि अहिले आजभोलि धेरै बच्चाहरूले आइरन म्यान, के के म्यानहरू, सुपरम्यान है, अनि त्यसपछि के के स्पाइडर म्यान, एन्ट म्यान, ब्याटम्यान, के के म्यानहरूको कार्टुनहरू, फिल्महरू हेर्ने गर्छ। हामी कोही पनि रियालिटीमा त्यो होइन। हामी सबै ह्युमन बिइङ हो, साधारण मनुष्य हो। अनि यो साधारण मनुष्यको जीवनमा जहिले पनि अप्स एन्ड डाउन होइन, एउटा उतार चढाउका कुराहरू आउने गर्दछन्। अनि यो समयमा मानिसले जहिले पनि एउटा आफूलाई शान्त गराउनको निम्ति, आफ्नो कुरालाई सुरक्षित पाउनको निम्ति उसले सान्त्वनाको आशा राख्ने गर्दछ। त्यसमा आज एकदमै असल सन्देश हाम्रो बिचमा छ है। हामी यो खण्डलाई आज हेर्नेछौँ। हामी यसलाई तीनवटा भागमा आज विचार गर्नेछौँ। पहिलो कुरा चाहिँ यहाँ हामी देख्छौँ 3 र 4 पदमा सान्त्वना कोबाट आउँदछ होइन, हामीलाई सान्त्वना कहाँबाट मिल्दछ। पहिलो हेर्नुहोस् त 3 र 4 पदमा हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, पिता है, पिताबाट, करुणामय पिता केवल पिता मात्र होइन, तर सान्त्वना दिनको लागि भित्र दया चाहिन्छ, प्रेम चाहिन्छ है, अनि करुणा चाहिन्छ, कृपा चाहिन्छ। हाम्रो परमेश्वर पिता चाहिँ यो सबै कुराले भरिपूर्ण हुनुहुन्छ। करुणाका पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। सबैभन्दा पहिले पावलले यहाँनिर परमेश्वरलाई उहाँको सान्त्वनाको निम्ति, जसले हरेक पलमा पावललाई उत्साह दिनुभयो र मण्डलीहरूलाई टिठ्याउनु भयो, उनले त्यो कुराको लागि परमेश्वर पितालाई त्यहाँनिर प्रेज गर्ने काम गर्दैछ, प्रशंसा गर्दैछ। अनि वास्तवमा अरू पत्रहरूको सुरुवात हुँदाखेरि र यो पत्रको सुरुवातमा अलिकति फरक हामी पाउँछौँ। अरू पत्रहरूमा तपाईँले पहिलो कोरिन्थीको पत्र पढ्नुहोस्, रोमीको पत्र पढ्नुहोस्, गलाती, एफिसी, अरू जुनसुकै पत्र, पावलको पत्र लेख्नुहोस्, त्यहाँ चाहिँ कुनै विषयलाई उनले सुरु गर्ने गर्छन्। तर यहाँ चाहिँ सबैभन्दा पहिले सान्त्वनाका पिता भनेर उनले यहाँनिर परमेश्वरले गर्नुभएको त्यो सान्त्वनालाई उनले अनुभव गरेको कुरालाई उनले यहाँनिर प्रस्तुत गर्दैछ। परमेश्वरलाई उनले त्यो कुरा ल्याउँदैछ। अनि यहाँ पहिलो चाहिँ हामी के देख्छौँ भने परमेश्वर पिताबाट तपाईँलाई र मलाई सान्त्वना मिल्दछ। हालेलुया। यहाँ त्यही कुरा छ, हेर्नुहोस् त, उहाँ करुणामय पिता जो सबै सान्त्वनाका परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई 4 पदमा सबै दुःखमा सान्त्वना दिनुहुन्छ। हामी दुःखमा भएको बेलामा हाम्रो क्रिस्चियन जीवनमा हामीले संसारबाट एक्सपेक्ट गर्ने भनेको के हो? दुःख नै हो। संसारबाट क्रिस्चियनहरूलाई अब शान्ति, आनन्द या अरू कुनै किसिमका सुविधाहरू पाउनेवाला छैन। धेरैचोटि आफ्नो हक र हितको लागि लड्नुपर्छ भनेर लागि परेको छ, केही पनि मिल्नेवाला छैन संसारबाट। येशूले भन्नुभएको छ, तिनीहरूले मलाई सताए भने तिनीहरूले तिमीहरूलाई पनि सताउनेछन्, तर तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू भयभीत नहौ, किनभने तिमीहरूको पिता सान्त्वनाको पिता हुनुहुन्छ, जसले तिमीहरूलाई दुःखको समयमा बलियो तुल्याउनुहुन्छ। क्रिस्चियन जीवन यही कुराले भरिएको छ प्रिय। यदि तपाईँ ख्रिस्टमा बलियो भएर जिउने निर्णय गर्नुहुन्छ भने, यदि तपाईँ परमेश्वरको आज्ञा अनुसार आफूलाई संसारका कुराहरूबाट अलग्याएर, अपवित्रताका कुराहरू, अशुद्धताका कुराहरूबाट अलग्याएर जिउन तपाईँ निर्णय गर्नुहुन्छ भने तपाईँले संसारमा दुःख पाउनुहुनेछ, कष्ट पाउनुहुनेछ। तपाईँको लागि धेरैवटा नसोचेका परिस्थितिहरू त्यहाँ खडा हुनेछन् जसले तपाईँलाई तल गिराउन कोसिस गर्नेछ। र त्यो समयमा यो पिता तपाईँको पक्षमा खडा हुनुहुनेछ अनि उहाँले तपाईँलाई आफ्नो हात बढाएर तपाईँलाई ढाडस दिनुहुनेछ, तपाईँलाई बलियो तुल्याउनुहुनेछ। अब यहाँ पावलले यो सान्त्वनाको कुरा गर्दाखेरि आफ्नो जीवनलाई पनि उनले अगाडि ल्याएको छन्। त्यो परमेश्वर जसको म सेवा गर्दछु, त्यो परमेश्वरले मलाई पनि दिनदिनको जीवनमा उहाँले सान्त्वना दिनुभएको छ। हामीलाई थाहा छ पावलका कष्टहरू कति धेरै थिए भनेर। अहिले हामी 8 पदमा त्यो कुरा पाउँछौँ पनि, कति धेरै कस्तो कस्तो सिचुएसन्सहरूलाई उसले फेस गरेको छ सेवकाईमा हिँडेको कारणले गर्दा। अनि त्यो समयमा पावललाई अझै अगाडि बढ्नको लागि प्रेरणा दिने, अझै उनलाई तिमी अगाडि बढ्नुपर्छ, तिमीले सेवा गर्नुपर्छ भनेर उनलाई भित्रबाट त्यो इन्करेज गर्ने चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ। हेर्नुहोस् त, एउटा पद हामी पढौँ प्रेरितको पुस्तकमा, त्यसको 18 अध्यायमा हेर्नुहोस् त, त्यहाँ पावल धेरै कष्टमा थियो, ढुङ्गा खाँदै थियो मानिसहरूबाट। 16 अध्यायमा जब हामी हेर्छौँ उनलाई जेल भयो, चिङ्गुरहरूमा ठोकिएर राखियो। अनि त्यस्तो कुराहरू अगाडि बढ्दै जान्छ। जब उनी थेसलोनिके सहरमा पुगे, त्यहाँनिर यति धेरै विरोध भयो, 3 हप्ताभन्दा बढी उनी थेसलोनिकी सहरमा बस्न पाएन। त्यहाँबाट उनी बेरियामा गए, बेरियामा त्यही हालत छ। त्यहाँ फेरि दार्शनिक झुन्डहरूले उनलाई अझ धेरै हमला गर्ने कुराहरू, बौद्धिक रूपमा आक्रमण गर्ने कुराहरू भए। चारैतिर सतावट भएको बेलामा परमेश्वरले आफ्नो दूतद्वारा या प्रभुद्वारा यहाँ के कुरा आउँदैछ हेर्नुहोस् त, 18 अध्यायको 9 र 10 पद हामी पढौँ। प्रेरितको पुस्तक 18 अध्यायको 9 र 10 पद।
एक रात दर्शनमा प्रभुले पावललाई
दर्शनमा पावललाई प्रभुले भन्दै हुनुहुन्छ,
नडराऊ र बोल्दै जाऊ।
नडराऊ, तर के गर, बोल्दै जाऊ। हेर्नुहोस्, अघि मैले भने सान्त्वनाको अर्थ हामीमा भएको डरलाई उहाँले तुरन्तै निकालेर भगाउनुहुन्न, तर त्यो डरको सिचुएसनमा उहाँले हामीलाई बलियो तुल्याउनुहुन्छ। हालेलुया। अब पावललाई किनभने बल दिनेछु, म तिमीलाई स्थिर गर्नेछु, तिमी नडराऊ, तर के गर, बोल्दै जाऊ। तिम्रो अगाडि च्यालेन्जेसहरू छ, तर त्यो च्यालेन्जेसले तिमीलाई अब बाँध्न सक्दैन, तिमीलाई समाउन सक्दैन, तिमी अगाडि बढ। अनि त्यसपछि तल चुप नलाग, किनकि म तिम्रो साथमा छु। हालेलुया। सान्त्वना पाउनको लागि तपाईँ र ममा हुनुपर्ने एउटा निश्चयता के हो? परमेश्वर मेरो साथमा हुनुहुन्छ। यदि यो कुराको निश्चयता हामी भित्र आयो भने हामी कुनै पनि परिस्थितिमा हामी डराउनेवाला छैनौँ। किन परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने कसले हामीलाई त्यो कुराबाट अलग गर्न सक्छ र? पावलले रोमीको पत्रमा त्यही भनेको छ, कसले मलाई अथवा हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्छ? त्यहाँ जति पनि शब्दहरू छ सबै नेगेटिभ कुराहरू छ, नग्नता, तरबार, अनिकाल, सतावट, भोकमारी, यी सबै कुनै पनि, इभन मृत्यु, यो कुनै पनि कुराले हामीलाई परमेश्वरबाट अलग्याउन सक्दैन भन्ने कुरामा पावललाई निश्चयता छ। अनि यो समयमा, अबको समय भनेको गाह्रो समय हो। अबको समय भनेको हामीले सोचे जस्तै अब सायद एकदमै कम्फर्ट जोनमा रहेर हामी सेवा गर्ने अवस्था अब छैन संसारमा। अब भय, डर, त्रास, धेरै अनिश्चितताले भरिएको कुराले हामी भरिने अवस्था हाम्रो अगाडि पछाडि हामी देख्छौँ। अनि यो समयमा हरेक प्रभुको विश्वासी जनहरूमा, क्रिस्चियनहरूमा हुनुपर्ने कुरा परमेश्वर मेरो साथमा हुनुहुन्छ। अनि त्यो परमेश्वर तपाईँमा हुनुहुन्छ भने उहाँले जहिले पनि तपाईँलाई इन्करेज गर्नुहुन्छ, तपाईँलाई शक्ति दिनुहुन्छ, तिमी अगाडि बढ। हालेलुया। तिमी अगाडि बढ, म तिम्रो साथमा छु भनेर यो परमेश्वरले तपाईँलाई जहिले पनि बल दिने गर्नुहुन्छ। अनि यो सान्त्वनाभित्र आशा लुकेको छ प्रिय। परमेश्वरले हामीलाई एउटा यस्तो आशा बाँध्नु भएको छ, हामीलाई दिनुभएको छ। त्यो आशाले भन्छ, अहिले तिम्रो लागि कष्ट छ, तर तिमीले महिमालाई देख्न जाँदैछौ। अहिले तिमी क्रुसको अवस्थामा छौ, तर तिमीले मुकुट देख्न जाँदैछौ। यो आशा जहिले पनि हामीभित्र एउटा नयाँ सान्त्वना दिनु, ताकि बाँकी हेर्नुहोस् त, भन्नुहोस् त, ताकि के गरौँ? खै बाइबल हेर्नु भएको छैन। ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। हालेलुया। सो परमेश्वर किन हामीलाई सान्त्वना दिनुहुन्छ? किन हामीलाई मजबुत बनाउनुहुन्छ हाम्रो दुःखको समयमा? ताकि हामी त्यस्तै सेवाहरूलाई पुर्याउन सकौँ। Praise the Lord. कतिजना बुझ्दै हुनुहुन्छ? क्रिस्चियन जीवनमा परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ ताकि हामी बलियो भएर, हामी मजबुत भएर अरूलाई बलियो बनाउन सकौँ। अनि यो सेवकाईमा हुने कुरा हो, खास गरी पास्टरीय सेवामा। पास्टरीय सेवामा तपाईँले के बुझ्नु भएको छ छैन, तर मैले अहिले 12 वर्ष भयो पास्टरीय सेवामा बुझेको कुरा, पास्टरीय सेवामा चाहिँ जहिले पनि यो प्रचार भन्ने कुरा सानो विषय हो पास्टरीय सेवामा। तर एउटा व्यक्ति कमजोर भएको बेलामा, एउटा व्यक्ति लडेको बेलामा, एउटा व्यक्ति एक्लो भएको बेलामा उसलाई साथ दिनको निम्ति, उसलाई बढाउनको निम्ति, उसलाई बलियो तुल्याउनको निम्ति नै परमेश्वरले अगुवा पास्टरहरूलाई नियुक्त गर्नुभएको छ। अनि त्यो मैले अनुभव गरेको छु। किन पास्टरको जीवनबाट धेरै व्यक्तिहरू उत्साहित हुने गर्छन्। फेरि तपाईँ अरू धेरैजना पास्टरको चित्र नल्याउनुहोस्, कतिले धेरैवटा दुःख दिएको त्यो विषयलाई म यहाँ ल्याउँदै छुइनँ। तर पास्टरहरूले कसरी अरूलाई धेरै उत्साह दिन सफल हुन्छ? किनभने उनीहरू पनि धेरै कष्टहरूबाट गुज्रिएको समयमा परमेश्वरले उनीहरूलाई बल दिनुभएको छ, सान्त्वना दिनुभएको छ। अनि यसकारण उनीहरू मजबुत भएको छ अरूलाई डोर्याउनको निम्ति। हालेलुया। अरूलाई चराउनको निम्ति, खुवाउनको निम्ति परमेश्वरले यी प्रभुका दासहरूलाई या प्रभुको सेवा गर्ने दासहरूलाई उहाँले बलियो तुल्याउने गर्नुहुन्छ। एउटा गोठालो, होइन, पास्टरलाई अर्को शब्दमा गोठालो भनिन्छ। उसले खुवाउने गर्छ, उसले डोर्याउने गर्छ, प्रोटेक्ट गर्ने गर्छ आफ्नो झुन्डलाई। उसले उनीहरूको लागि प्रोभिजन, एउटा व्यवस्थापन मिलाउँछ सबै कुराको। अनि त्यो सबै कुराबाट ऊ पहिला गुज्रिएको हुँदछ, उसले त्यो कुराहरू अनुभव गरेको हुँदछ। अनि यसकारण उनले अरूलाई सान्त्वना दिनको निम्ति, अरूलाई बलियो तुल्याउनको निम्ति ऊ चाहिँ तयार भएको हुँदछ। अनि आज तपाईँ र म पास्टर भन्ने टाइटललाई हटाइदियो। हामी सबैजना सान्त्वना पाएका व्यक्तिहरू अरूलाई सान्त्वना दिन हामीले खाँचो छ। हालेलुया। तपाईँको सानो उत्साहको वचनले एउटा व्यक्तिको जीवनमा ठुलो फरक पार्न सक्दछ। प्रिय, तपाईँको सानो उत्साहले एउटा व्यक्तिलाई अगाडि बढ्नको लागि उसलाई ठुलो उत्साह प्रदान गर्न सक्दछ। केवल हामी चर्चमा आएर सन्डेको दिनमा परमेश्वरलाई आराधना गर्नलाई या परमेश्वरको वचन सुन्न मात्र हामी प्रभुमा बोलाइएको छैन, तर हाम्रो दैनिक जीवनमा तपाईँले ठाउँहरू पत्ता लगाउनुहुन्छ, व्यक्तिहरू भेट्नुहुन्छ जोहरूलाई तपाईँको खाँचो छ। अनि असली सेवा गर्ने ठाउँ, असली आराधना गर्ने ठाउँ चाहिँ चर्चभन्दा बाहिर हो, हैन? चर्चभन्दा बाहिर तपाईँको जरुरत छ, मेरो जरुरत छ। धेरैचोटि हामीले चर्चलाई एउटा क्लब बनाएको छ। हामी चाहिँ अब सन्डे भेला हुनुपर्छ, त्यहाँनिर एकदम धर्मीजनहरू आउनुपर्छ, त्यहाँ सबै राम्रो हुनुपर्छ, एकदम बेस्ट हुनुपर्छ। त्यसपछि अब अरू 6 दिन चाहिँ हामी फेरि आफ्नो मनमानीमा, आफ्नो कुन संसारमा हामी हराएर जिउँछ, फेरि अर्को सन्डेको लागि तयार हुन्छ, अब फेरि जानुपर्छ। यतिमै आजको क्रिस्चियनिटी चाहिँ सीमित हुँदैछ। तर पहिलो शताब्दीको मण्डलीमा हामीले चर्च हिस्ट्री सिक्दैछौँ, त्यहाँ कति धेरै प्रेरितहरू, कति विश्वासीजनहरू एक अर्काको लागि, एक अर्कालाई उभ्याउनको निम्ति, मानिसहरू प्रभुको निम्ति निर्माण गर्नको निम्ति उनीहरू लागि परेको छ। हामी त्यो कुराहरू देख्न सक्दछौँ। अनि आज म मण्डलीलाई उत्साह दिन चाहन्छु, परमेश्वर तपाईँको दुःखको समयमा तपाईँलाई सान्त्वना दिनुहुन्छ, तपाईँलाई बलियो तुल्याउनुहुन्छ, ताकि तपाईँले पनि अरू त्यस्ता व्यक्तिहरूलाई भेटेर जोहरू यस्तो अवस्थामा छन् जसलाई तपाईँको खाँचो छ, उनीहरूलाई तपाईँले सान्त्वना दिन सक्नुभएको होस्। हेर्नुहोस् त, यहाँनिर पावलले यो कुरा भन्दैछ। पावलले कति व्यक्तिहरूलाई सान्त्वना दिए, कतिको जीवनमा उनले बदलाव ल्याए, कतिको जीवनलाई उनले त्यो अवस्था, जिरो अवस्थाबाट, त्यो पापमा लडेको अवस्थाबाट उनले माथि पुर्याए। हामी तिमोथी भन्छौँ पावलको चेला, कति ठुलो पावलको त्यसमा लगानी हामी देख्छौँ। पावलले उनलाई कति धेरै आफ्नो समय, जीवन सबै कुरा दिएको छ। सिलास हामी भन्ने गर्छौँ, सिलासले यस्तो गरे, पावलसँग दुःख भोग्यो, पावलले कति धेरै उनलाई साथ दिएको छन्। अरू चेलाहरूलाई जतिको पनि तपाईँ कुरा हेर्नुहोस्, उनीहरू सबै कसै न कसैको उत्साहको कारणले, कसै न कसैले उनीहरूलाई बल दिएको कारणले गर्दाखेरि त्यो ठाउँमा उनीहरू पुगेको छन्। आज त्यो ठाउँमा तपाईँ र म पनि छौँ, जसले गर्दा धेरै अरू व्यक्तिहरूलाई हामी त्यो ठाउँमा पुर्याउन सक्दछौँ। हालेलुया। हामी एउटा अझै पद पढौँ। हाम्रो सान्त्वनाका परमेश्वर जसले हामीलाई मलमपट्टि गर्नुहुन्छ, हाम्रो घाउहरूमा उहाँले हामीलाई निको पार्नुहुन्छ। भजन सङ्ग्रह 147 को 3 पद हेर्नुहोस् त, त्यहाँनिर भजन लेखकले उनले आफ्नो कष्टको घडीमा, वास्तवमा भजन सङ्ग्रहभरि नै तपाईँले पाउनुहुन्छ कि उनीहरू कति धेरै कष्टमा हुँदाखेरि उनीहरूले परमेश्वरको त्यो सान्त्वना अनुभव गरेर उहाँलाई प्रशंसा गरेको छ। भजन सङ्ग्रह, हजुर
उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ
हेर्नुहोस्, परमेश्वरले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ।
र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ।
हालेलुया। तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हेर्नुहोस्, यो परमेश्वर हाम्रो परमेश्वर। चोटहरू लागेको बेलामा, चोट भन्नाले केवल एक्सिडेन्टको कुरा होइन यहाँनिर, तर मानिस आज धेरै कुराले ग्रसित भएको छ, घातक भएको छ। सबैभन्दा बढी सम्बन्धहरूमा चोट लाग्ने गर्छ, होइन? सम्बन्धको कारणले चोट लाग्ने गर्छ। आफ्नो परिवारभित्र, आफ्नो रिलेटिभ्सभित्र धेरैचोटि चोट लाग्ने कुराहरू हुने गर्छ। कतिचोटि मण्डलीभित्र पनि चोट लाग्ने कुराहरू हुने गर्छ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले तपाईँको चोटलाई निको पार्नुहुन्छ। तपाईँलाई यो कुरा निश्चित हुनुपर्छ, परमेश्वर केवल हामीलाई बोलाउनु मात्र भएको छैन, तर हामीलाई त्यो बोलाउनु भएपछि उहाँले हामीलाई बलियो तुल्याएर अगाडि बढाउने पनि उहाँको जिम्मा हो। उहाँले त्यो कुरा प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण यो वचनले भन्दैछ, परमेश्वर पिता जसले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। अब निको कसरी हुन्छ मानिस? जब उसको परिस्थितिमा परमेश्वर खडा हुनुहुन्छ। हन्ना टुक्रिएकी थिइन्, कारण उनको परिस्थिति बिग्रिएको थियो, उनको छोरा थिएन, नानी थिएन। र परमेश्वर कस्तो हुनुहुन्छ अरे? टुक्रिएको हृदयलाई निको पार्ने हुनुहुन्छ। हन्नाको हृदयलाई परमेश्वरले निको पार्नुभयो। कसरी? उनको प्रार्थनाको जवाब दिएर। अरू बाइबलमा धेरै व्यक्तिहरू छन् जोहरू टुक्रिए, उनीहरूको परिस्थितिले उनीहरूलाई कमजोर तुल्याए, तर परमेश्वरले उनीहरूलाई कुनै पनि क्षेत्रमा कमजोर हुन दिनु भएन, जसले परमेश्वरमाथि आफ्नो भरोसा राखेको छ। परमेश्वरले उनीहरूलाई सधैँभरि बलियो तुल्याउनु भयो, उनीहरूलाई उत्साहित तुल्याउनु भएको हामी पाउँदछौँ। त्यसकारण हन्नाले जब आफ्नो नानी पाउँछन्, परमेश्वरबाट त्यो आशिष पाउँछन्, उनले भन्छन् परमेश्वरले मेरो सिङलाई उच्च तुल्याउनु भएको छ। हालेलुया। टुक्रिएको हृदयलाई परमेश्वरले निको पार्नुहुन्छ। परमेश्वरले आज तपाईँको परिस्थिति जान्नुहुन्छ। त्यसमा यही दोस्रो कोरिन्थीमै लेखिएको छ, उहाँमा चाहिँ जहिले पनि यस हुन्छ, आमेन हुन्छ भन्ने। त्यस कारण तपाईँ कुनै पनि कुरामा प्रभुसँग त्यो एक मनको भएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो विषयमा सान्त्वना दिनुहुन्छ। प्रिय, तपाईँ तिरस्कृत हुनुहुने छैन। यो सान्त्वनाको पिता, सान्त्वना कहाँबाट आउँदछ? पहिलो कुरा हामीले यहाँ हेर्दैछौँ पिताबाट, करुणामय पिताबाट, जो सबै कुराले भरिएको हुनुहुन्छ हामीलाई बलियो तुल्याउनको निम्ति। हामी अगाडि बढ्नेछौँ। अझै हामी कोरिन्थीकै पत्रमा फर्कियौँ। अब दोस्रो हामी 5 देखि तल हेऱ्यौँ भने त्यहाँ सान्त्वना कहाँबाट आउँछ हेर्नुहोस् त, त्यहाँ लेखिएको छ 5 पद, किनकि जसरी हामी ख्रिस्टका कष्टमा प्रशस्त गरी सहभागी कहाँनिर पुग्दैछ, ओके, सहभागी हुन्छौँ, त्यसरी नै ख्रिस्टद्वारा सान्त्वनामा पनि ख्रिस्ट प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। सो दोस्रो सान्त्वनाको सोर्स के हो? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। पहिलो चाहिँ पिताबाट हामीले सान्त्वना पाउँछौँ जब हामी कष्टमा हुन्छौँ, उहाँले हामीलाई बलियो तुल्याउनुहुन्छ, किनभने उहाँको नामै के छ? करुणामय पिता। पाउलले त्यही शब्द चलायो होइन, करुणामय पिता जो हरेक समय चिठ्याउन तयार हुनुहुन्छ। दोस्रो चाहिँ हाम्रो सान्त्वनाको स्रोत चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हामीले ख्रिस्टलाई पछ्याएका छौँ, हामी ख्रिस्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ। हेर्नुहोस्, सान्त्वना पाउन अगाडि केमा सहभागी हुनुपर्ने रहेछ? ख्रिस्टको कष्टमा पनि। ख्रिस्टको चेला बन्नेहरूले मात्रै ख्रिस्टबाट सान्त्वना पाउँछन्। ख्रिस्टसँग जिउनेहरूले मात्रै ख्रिस्टबाट त्यो सान्त्वनाको अनुभव उनीहरूले गर्न पाउँछ। आजभोलि हाम्रो चाहिँ अलिकति सोच फरक छ, प्रभु मलाई सान्त्वना मात्रै चाहिन्छ, कष्ट चाहिँ चाहिँदैन। प्रभु म क्रुस बोक्न चाहिँ चाहन्न। तर यदि तिमी मेरो चेला बन्न चाहन्छौ भने तिमीले उहाँसँगै दुःख भोग्नुपर्छ, उहाँसँगै तिमीले क्रुस उठाउनुपर्छ। क्रुस, दुःख, ख्रिस्टसँगै निन्दित हुने कुराहरू, अनि मात्र तिमीलाई ख्रिस्टले बलियो तुल्याउनुहुन्छ, अनि मात्रै तिमी ख्रिस्टको निम्ति चम्किन पाउनेछौ। हामीलाई चम्किन चाहिँ मनपर्छ ख्रिस्टको नाउँमा, तर दुःख भोग्न चाहिँ मन पर्दैन। हामीलाई भन्ने गर्छ पावल यस्तो मिसनरी, पावल यति ठुलो प्रचारक, यस्तो असाधारण कामहरू गर्नुभयो, तर पावलको अर्को पक्ष हेर्नुहोस् न, उनले ख्रिस्टको निम्ति कति ठुलो त्याग गरेको छन्। फिलिप्पीको पत्र 3 अध्यायमा जब पढ्छ त्यहाँ के भन्छ? सबै बहुमूल्य थोकहरूलाई मैले ख्रिस्टको खातिर हानि सम्झेको छु। सबै बहुमूल्य कुराहरू, त्यसमा के आउँदैन? त्यसमा पैसा पनि आउँछ है। ख्रिस्टको खातिरमा उनले पैसालाई पनि हानि सम्झे। ख्रिस्टको खातिर उनले सम्बन्धहरूलाई हानि सम्झिएको छ। ख्रिस्टको खातिर उनले संसारबाट पाउने सबै कुराहरूलाई पर राखेर ख्रिस्टलाई निशाना बनाएर ख्रिस्टले दिनुभएको कामलाई उनले पहिलो प्रायोरिटी दिएर उनी अगाडि बढ्दैछ। अनि त्यो कारणले कति धेरै उनको जीवनमा कष्ट क्लेशहरू थिए भन्ने कुरा हामी फिलिप्पीको पत्रमा पाउँदछौँ। त्यसकारण त उनले भन्छन् कि एउटा पद पढौँ न हामी, अत्यन्तै सुन्दर पद छ। हेर्नुहोस् त पावलले के भन्छ, रोमी 8 अध्यायको 18 पद पढ्नुहोस् त। पावललाई कसरी उत्साह मिल्दैछ त्यस्तो कष्टको बिचमा। रोमी 8 को 18 पद।
म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ,
हामीमा जुन महिमा प्रकट गरिनेछ भविष्यमा,
त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्।
हालेलुया, जुन महिमा हामी देख्न जाँदैछौँ, जुन परमेश्वरको त्यो आशिष हामी अनुभव गर्न जाँदैछौँ, हामीमा जुन कुरा प्रकट हुन जाँदैछ, त्यसको अगाडि आज भोगेका कुराहरू केही पनि तुलना गरिनको लागि के छैन, योग्य छैन। Praise the Lord. So पावल जहिले पनि कष्टहरूको बीचमा उनलाई सान्त्वना दिने कुरा के थियो? यो सानो छ, अहिलेको कष्ट क्षणभरको लागि छ, अहिलेको कष्ट चाहिँ यो चुटकीभरको लागि हो, तर महिमा आउनेवाला परमेश्वरको राज्य, त्यो जीवन चाहिँ यो अनन्त कालको छ। त्यसैले त्यसको अगाडि यो कष्ट केही पनि छैन प्रिय। आज म यहाँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ ख्रिस्टको खातिरमा कष्ट भोग्दै हुनुहुन्छ भने कष्ट चाहिँ यो जान्छ, त्यो केही समयको लागि मात्रै छ, तर तपाईँको लागि सो यहाँ प्रभु हामीलाई सान्त्वना दिने प्रभु हुनुहुन्छ। यदि हामी उहाँसँग दुःख उठाउँछौँ भने, यदि हामी उहाँसँग कष्टमा सहभागी हुन्छौँ भने, येशू ख्रिस्ट एक ठाउँमा रुनु भएको छ। He wept. सबैभन्दा बाइबलको एकदम सानो पद होइन, येशू रुनुभयो कसको मृत्युमा? लाजरसको मृत्युमा। अनि त्यो शब्दले के देखाउँछ? परमेश्वरको पुत्र प्रभु येशू ख्रिस्ट सान्त्वनाको प्रभु हुनुहुन्छ। उहाँ त्यो शोकले भरिएको घरमा जानुभयो र त्यहाँको अवस्थालाई हुन त उहाँले पहिले सबै कुरा बुझिसक्नुभयो। हामीले हेर्ने गर्छौँ येशू चाहिँ परमेश्वर पनि हुनुहुन्छ, उहाँ मानिस पनि हुनुहुन्छ। परमेश्वर भएकोले गर्दा लाजरस मर्नुभन्दा पहिले उहाँलाई थाहा छ कि लाजरस मर्दैछ र पनि उहाँ जानु भएको छैन, त्यो छुट्टै विषय हो। तर अहिले मानिस भएको कारणले गर्दाखेरि लाजरसको मृत्युको समयमा उहाँ रुनुभएको छ, उहाँले अफसोस गर्नुभयो। अनि ती दुई दिदी बहिनीहरूलाई उहाँले सान्त्वना दिँदै हुनुहुन्छ, तिमी नआत्तिऊ, तिम्रो भाइ फेरि फिर्ता आउनेछ, तिम्रो परिस्थिति फेरि नयाँ बन्नेछ। येशू पहिला रुनु भएको छ, that means येशू पनि त्यो कष्टसँग उहाँ सहभागी हुनुभयो। अनि त्यसपछि उहाँले भन्दै हुनुहुन्छ कि तिम्रो अवस्थामा म परिवर्तन ल्याउन जाँदैछु। हालेलुया। त्यसैले तपाईँको दुःखको समयमा तपाईँ एक्लै हुनुहुन्न, किन तपाईँ ख्रिस्टको नाउँको खातिर कष्ट उठाउँदै हुनुहुन्छ। उहाँ तपाईँको साथमा हुनुहुन्छ, उहाँ तपाईँसँगै जिउँदै हुनुहुन्छ, तपाईँको हरेक कुरालाई, हरेक मुभमेन्टलाई उहाँले हेरिरहनु भएको छ। अनि तपाईँको आँसु खस्दाखेरि उहाँ हाँस्नु हुने छैन, उहाँ तपाईँसँगै शोक गर्ने प्रभु हुनुहुन्छ। त्यसकारण येशूले शिक्षा दिनुभयो, शोक गर्नेहरूसँग शोक गर, रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस भन्नुभयो। कारण हाम्रो परमेश्वर मानिसको जुन एउटा भित्री वास्तविकता छ त्यसलाई उहाँ जान्नुहुन्छ अनि त्यससँग उहाँले पनि त्यही अनुसार व्यवहार गर्नुहुन्छ प्रिय। सो यहाँनिर येशू ख्रिस्ट सान्त्वनाको प्रभु हुनुहुन्छ। अघि हामीले पिता, सान्त्वनाका पिता हामी भनेर देख्यौँ, अनि यहाँ चाहिँ दोस्रोमा येशू ख्रिस्ट सान्त्वनाको प्रभु हुनुहुन्छ। हेर्नुहोस् त, एउटा पद हामी पढौँ, यूहन्ना 16 अध्यायको 33 पद। त्यहाँ येशूले आफ्नो चेलाहरूलाई के भन्नुहुन्छ? यूहन्ना 16 अध्यायको 33 पद। हजुर, ठुलो आवाज, राम्रो छ, पढ्नुहोस्।
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्।
हजुर, ममा तिमीहरूलाई शान्ति होस्,
संसारमा तिमीहरूलाई कष्ट हुनेछ,
संसारमा तिमीहरूलाई के हुनेछ रे? संसारबाट के को आशा नराखौँ, सुख शान्तिको आशा नराखौँ, किनभने हामीलाई कष्टै हुन्छ यहाँबाट। त्यसकारण क्रिस्चियनहरूको विपक्षमा, क्रिस्चियनहरूको हितमा कतिवटा कुरा कानुन नबन्दा पनि त्यो आश्चर्य मान्ने कुरै होइन, किन त्यो हुँदै आएको छ, अब पनि हुनेछ। संसारमा तिमीहरूलाई कष्ट हुनेछ,
साहस गर, मैले
तर साहस गर, मैले संसारलाई जितेको छु।
जितेको छु।
हालेलुया। हामी यदि प्रभुको नाउँमा कष्ट भोग्दैछौँ भने हामीलाई सान्त्वना दिने कुरा के हो? यो हो, किनभने मेरो प्रभुले संसारलाई जित्नु भएको छ। यो संसारले दिने कष्ट अघि क्षणभरको लागि हो, किन यो संसार त हारिसकेको छ। अब हामी भन्ने गर्छौँ शैतानले हाम्रो जीवनमा दुःख ल्याउँदैछ। शैतान हारेको छ प्रिय। शैतानले हामीलाई धेरै लामो समय दुःख दिन पाउँदैन हो। जबसम्म हामी शरीरमा छौँ कतिचोटि विभिन्न परिस्थिति सिर्जना गर्छ जसलाई हामीले सामना गर्नुपर्छ, तर याद गर्नुहोस् त्यो क्षणभरको लागि हो। हारेको शक्ति कतिन्जेल टिक्न सक्छ र? तर मेरो येशू विजय हुनुहुन्छ। हालेलुया। अनि उहाँ आज पनि तपाईँको र मेरो पक्षमा खडा भएर हामीलाई उहाँले हिम्मत दिनुहुन्छ। साहस गर, साहस गर। आफ्नो साथीलाई भन्नुहोस् साहस गर, भन्नुहोस् तिम्रो परिस्थितिमा साहस गर। जब तपाईँलाई लाग्छ म एक्लै छु, सबै कुरा मेरो खिलाफमा छ। आफूले आफूलाई इन्करेज गर्नु, साहस गर, किनभने मेरो प्रभु मसँग हुनुहुन्छ, जो विजय हुनुहुन्छ, जसले संसारलाई जित्नु भएको छ, जसले सबै कुरालाई आफ्नो अधीनमा गर्नुभएको छ, त्यो प्रभु। अर्को एउटा पद पनि हामी पढौँ, पत्रुसले पनि यो कुरा भनेको छ। पहिलो पत्रुसको पत्र 4 अध्यायमा हामी, हुन त पहिलो पत्रुसको पत्र जब हामी पढ्छौँ त्यहाँ चाहिँ वास्तवमा सतावटलाई नै डिल गरेर यो पत्र लेखिएको छ, तर अब सबै अहिले नपढौँ। 4 अध्यायको 13 पदमा हेर्नुहोस् त, पाउलले त्यहाँ के यही कुरा अघि पाउलले भनेकै कुरा पत्रुसले पनि भन्दैछन्। 4 अध्यायको 13 पद,
तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक।
रमाओ, Praise the Lord. ख्रीष्टको कष्ट भोगमा सहभागी हुँदा के गर्नु रे? रमाउनु, आनन्दित हुनु। यो कष्टले, यो रमाहट, यो कष्टको समयमा गरिएको रमाहटले तपाईँलाई परमेश्वरको त्यो महिमातिर डोर्याउनेछ। त्यो प्रकट हुने महिमाको लागि, त्यो आशामा तपाईँ र म अगाडि बढाइनेछौँ। त्यसकारण यो सबै पदहरू, अहिले अरू पदहरू छ, म त्यो सबै पदहरूमा जान चाहन्न। हामी फर्केर कोरिन्थीकै पत्रमा हामी आउनेछौँ। त्यहाँ पावलले भनेको कुरा हेर्नुहोस् त, हामी ख्रिस्टको कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रिस्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा सहभागी हुन्छौँ। हामीले दुःख पायौँ भने, अब यो पावलले आफ्नो विषयमा यहाँ कुरा ल्याउँदैछ। हामीले भनेको, हामीले यदि ख्रिस्टको नामको खातिर, सेवकाईको खातिर दुःख पायौँ भने त्यो तिमीहरूका सान्त्वनाको निम्ति हो। अब पावलले दुःख पाउँदाखेरि यता कोरिन्थीको मण्डलीले सान्त्वना पाउँछ अरे, कसरी यो कुरा? यहाँ त्यही भन्दैछ, यदि हामीले ख्रिस्ट तिमीहरूको खातिरमा कष्ट भोग्यौँ भने तिमीहरूले सान्त्वना पाउँछौ। त्यही त हो नि, पावलले कष्टको साथमा सुसमाचार पुर्यायो। पावलले दुःख र क्लेशबाट गुज्रेर ठाउँ ठाउँमा सुसमाचार पुर्यायो। त्यो सुसमाचारले मानिसहरूमा के ल्यायो? जीवन ल्यायो, उनीहरूमा आशा ल्यायो, उनीहरूमा सान्त्वना ल्यायो। हेर्नुहोस्, एउटा व्यक्तिको कष्टले, एउटा व्यक्तिले ख्रिस्टमा भोगेको दुःखले अरू हजारौँ व्यक्तिहरूमा त्यो जीवन सारेको छ। त्यस कारण हाम्रो दुःख भोग्नु चाहिँ तिमीहरूको सान्त्वनाको लागि। Praise the Lord. त्यस कारण हामीले अगुवा पास्टरहरूलाई के गर्नुपर्छ? उत्साह दिनुपर्छ। अरू केही गर्न सक्दैन, उनीहरूलाई उत्साह दिनुपर्छ। किन? उनीहरूको कारणले तपाईँले परमेश्वरको राज्यमा बढ्नको लागि प्रेरणा पाउँदै हुनुहुन्छ। उनीहरूको कारणले धेरै व्यक्तिहरूलाई परमेश्वरले उहाँको राज्यमा सार्दै हुनुहुन्छ। हो, धेरैचोटि हामी विभिन्न प्रकारको उनीहरूको खोटहरूलाई हामी केलाउने गर्छौँ। यो पास्टरमा यो छ, उसको यो खोट छ, यो यस्तो व्यक्ति हो। त्यो खोटको बावजुद पनि ऊभित्र राम्रा गुणहरू पनि छन् होला। त्यसको खातिर तपाईँले उत्साह दिनुपर्दछ। बाइबलमा कहीँ पनि एक ठाउँमा लेखिएको छैन कि तिमीले आफ्नो अगुवालाई अथवा अगुवाको तिमीले विरोध गर्नु। खोटहरू छन् होला, त्यो खोटलाई पनि डिल गर्ने एउटा तरिका छ, एउटा समय हुन्छ, एउटा परमेश्वरले त्यो माहौल बनाउनुहुन्छ। तर हामी चाहिँ नेगेटिभ कुराहरूलाई मात्र फोकस गरेर यदि हामीले अगुवाहरूलाई हेर्न थाल्यो भने कहिल्यै पनि तपाईँ त्यो अगुवाप्रति धन्यवादी हुन सक्नुहुन्न। त्यस कारण म यहाँहरूलाई उत्साह दिन चाहन्छु, यो मेरो कुरा तपाईँको कुरा होइन। हामीले प्रभुको सेवा गर्ने व्यक्तिहरूलाई हेर्ने हाम्रो सोचको कुरा म गर्दैछु। आजभोलि हाम्रो सोचहरू खराब बनाइएको छ। हामीले जहिले पनि उनीहरूलाई एउटा कुरा भेटेपछि यो कुरा, यो व्यक्ति ठिक छैन भनेर हामी उनीहरूलाई सर्टिफाई गर्ने गर्छौँ। प्रिय, पाउलले यहाँ के भन्दैछ? हामीले कष्ट भोगेका छौँ ताकि तिमीहरूलाई सान्त्वना मिलोस्। एउटा व्यक्तिले यदि प्रभुको काम गर्दैछ भने उसले पक्का पनि त्यहाँ कष्ट भोगेकै छ, किन बिना मूल्य चुकाएर एउटा व्यक्ति सेवकाईमा अगाडि बढ्न सक्दैन। त्योको लागि तपाईँले र मैले उत्साह दिनुपर्छ, उसको लागि प्रार्थना गर्नुपर्छ। पाउलले तल गएर त्यो कुराहरू भन्दैछ होइन। अझै हामी पढ्नेछौँ। यहाँनिर हेर्नुहोस् त, हामीले 6 पदमा हेर्दै थियौँ। हामीले भोगेका त्यही दुःखहरू तिमीहरूले धैर्य साथ सहन गर्दा तिमीहरू पनि त्यही सान्त्वना अनुभव गर्छौ। तिमीहरूका निम्ति हाम्रो आशा दृढ छ, किनकि हामी जान्दछौँ कि जसरी तिमीहरू हाम्रा दुःखमा सहभागी छौ, त्यसरी नै हाम्रो सान्त्वनामा पनि तिमीहरू सहभागी हुनेछौ। हेर्नुहोस्, प्रभुको दासहरू सेवा गर्ने मिसनरिजहरूको साथमा उनीहरू सहभागी हुँदाखेरि दुःखमा सहभागी हुनेले सान्त्वनाको पनि कटनी गर्न पाउनेछ। उनीहरू त्यस सँगसँगै आनन्दित हुन पाउनेछ। एउटा अगुवाको परिश्रमको फल चाहिँ अगुवाले मात्रै खान पाउने छैन, या उसले मात्र त्यो कटनी गर्दैन, तर उसँग साथमा भएका सबैले त्यसलाई कटनी गर्न पाउनेछ। अनि यो आशिषको कुरा होइन। परमेश्वरले हामीलाई जहिले पनि सान्त्वनाको निम्ति साथमा रहेर अगाडि बढ्ने यहाँ सल्लाह दिँदै हुनुहुन्छ। त्यसकारण 5 देखि 7 पदसम्म जब हामी हेर्छौँ, यहाँ चाहिँ ख्रिस्टमा भएको सान्त्वनाको विषयमा हामी देख्छौँ। अब 8 देखि 11 पदसम्म हामीले हेऱ्यौँ भने यो सान्त्वनाको लागि हामीले के गर्नुपर्छ त? हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ। हालेलुया। हेर्नुहोस् त भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रहौ भन्ने हामी चाहँदैनौँ, किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। पावलले आफ्नो यहाँ अनुभव सेयर गर्दैछ। एसियामा भनेको पावलले पहिलो प्रचार यात्रा एसियामा गरे, गलातियाका इलाकाहरूमा गरे, दोस्रो उनले युरोपमा गरे, पछि गएर फेरि अरू ठाउँहरूमा गरे। यी सबै यात्रामा जहाँ जहाँ उनको यात्रा देख्नुहुन्छ त्यहाँ कष्ट छ, त्यहाँ उनले क्लेशहरूबाट सामना गरेको छ, गुज्रिएको छ। उनले भन्छ हामीले एक किसिमले जीवनमा हरेस खाइसकेका थियौँ। यो कष्टहरूले थिचिँदाखेरि हामी एक किसिमले अब सक्यौँ भन्ने पनि उनीहरूलाई लाग्यो। पावलले एउटा मानव भएकोले यो कुरा भन्दैछ। तर याद गर्नुहोस्, तर तल लेखिएको छ, हेर्नुहोस् त, हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो, हामी आफैमाथि होइन तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। Praise the Lord. So कष्ट किन आउने रहेछ मानव जीवनमा? ताकि हामी उहाँमाथि भर पर्न सकौँ, हामी उहाँमाथि भरोसा गर्न सकौँ भनेर। हामीलाई मृत्युदण्डै भएको जस्तो भयो रे। कति ठाउँमा त्यो भयो, पावललाई मर्यो भनेर पनि छोडिदिएको छ। ढुङ्गाले हान्दा हान्दा अब यो मर्यो सक्यो भनेर छोडिएको छ। तर उसको भरोसा प्रभुमाथि भएकोले गर्दाखेरि उसलाई फेरि जिउने आशा आएको छ, उसलाई फेरि अगाडि बढ्नलाई हिम्मत मिलेको छ। यसमा 8 देखि 11 पदमा मैले यो पोइन्ट बनाएको छु, सान्त्वनाको निम्ति जहिले पनि हामीले परमेश्वरमाथि आशा राख्नुपर्छ अथवा परमेश्वरमाथि हामीले भर पर्नुपर्दछ। परमेश्वरमाथि गरेको भरोसाले हामीलाई सान्त्वना दिने काम गर्दछ। पावलले त्यही भन्दैछ, हामी उहाँमाथि भर परौँ भनेर यो हुन आयो। सो जब दुःख आउँछ, जब कष्ट आउँछ, त्यति बेला भाग्नु हुँदैन प्रभुदेखि, र अझै प्रभुको चरणमा जानुपर्छ, अझै प्रभुलाई त्यो केस ह्यान्डल गर्न दिनुपर्दछ। धेरैचोटि हामी आफै ह्यान्डल गर्ने कोसिस गर्छौँ अनि हामी अझै थिचिएर बस्ने गर्छौँ। परमेश्वरलाई हाम्रो समस्याहरू हामी उहाँलाई दिन सकौँ। अनि तल हेर्नुहोस् त, उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो। छुटाउनु भयो भनेको पास्ट है, पहिलेको कुरा छुटाउनु भयो। अनि उहाँले हामीलाई छुटाउनु हुनेछ। यदि आज कष्ट भयो भने पनि कसले छुटाउनुहुन्छ? परमेश्वरले छुटाउनुहुन्छ। र त्यसपछि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ, मिन्स छुटाइरहनु हुनेछ। तर त्यसको लागि भरोसा पनि गरिरहनु पर्छ प्रभुमाथि। परमेश्वर तपाईँ नै मेरो सबै थोक हुनुहुन्छ, म अन्त कहाँ जाउँ? जब तपाईँ परमेश्वरलाई मात्रै आफ्नो केन्द्र बनाएर उहाँमाथि भर परेर जिउनुहुन्छ, परमेश्वरले तपाईँलाई हरेक परिस्थितिमा छुटाइरहनु हुनेछ। प्रिय, तपाईँलाई छोड्नुहुने छैन, तपाईँलाई उहाँले त्यो अवस्थामा तपाईँलाई त्याग्नुहुने छैन। यो पावलले अनुभव गरेको कुरा यहाँ भन्दैछ। यहाँ कुनै डक्ट्रिनल विषय छैन, यहाँ एकदमै प्र्याक्टिकल कुरा उनले भन्दैछ। हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो दुःखको घडीमा हामीलाई सान्त्वना दिनुहुन्छ, ताकि हामी पनि त्यो सान्त्वना पाएर अरूलाई दुःखको समयमा सान्त्वना दिन सकौँ। हामी ख्रिस्टसँगै दुःख भोगेको कारणले सान्त्वनामा पनि हामी हकदार छौँ। र यो सबै कुरा तब हुन्छ जब हामी उहाँमाथि भरोसा गर्दछौँ। उहाँले हामीलाई छुटाउनु भयो। अब यो हाम्रो दैनिक जीवनमा हामीले पाएको मुक्तिको कुरामा पनि लागू हुन्छ। उहाँले हामीलाई मुक्ति दिनुभयो, आज पनि उहाँले हामीलाई मुक्ति दिइरहनु भएको छ, हामीलाई विजय तुल्याइरहनु भएको छ।
यदि विजय नतुल्याएको भए या तपाईँ प्रभुको उपस्थितिमा बस्न सक्नुहुन्थ्यो आज? अनि संसारले, शैतानले कता लगिसक्ने थियो, संसारले कता तपाईँलाई खिचिसक्ने थियो। प्रभुले तपाईँलाई र मलाई प्रत्येक दिन विजय दिनुभएको कारण, छुटाउनु भएको कारण आज हामी प्रभुको उपस्थितिमा पाइएका छौँ। हालेलुया। त्यस कारण उहाँ हामीसँग हुनुहुन्छ। अनि दोस्रो चाहिँ, तेस्रो कुरा चाहिँ उहाँले हामीलाई छुटाइ नै रहनुहुनेछ, छुटाइ नै रहनुहुनेछ। तपाईँलाई उहाँले एक्लो पार्नुहुने छैन। अनि त्यसपछि तल हेर्नुहोस् त आखिरी पदमा, तिमीहरूले पनि, अब पावलले कोरिन्थीको मण्डलीलाई भन्दैछन्, तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ। सो मण्डलीले के गर्नुपर्ने रहेछ त्यसो भए? के गर्नुपर्ने हो प्रभुको दासहरूको लागि? प्रार्थना गर्ने, अरू केही होइन। उसको नराम्रो पक्ष देख्नुभयो, प्रार्थना गर्नुहोस् प्रभुको चरणमा गएर, प्रभु यो व्यक्तिको, प्रभु तपाईँको दासको जीवनमा यस्तो कुराहरू छ, तपाईँ परमेश्वरले उसको जीवनमा काम गर्नुहोस्। प्रिय पावलले भन्दैछ, पावल एउटा यस्तो नमुनाको अगुवा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ तिमीहरूले मेरो लागि पनि प्रार्थना गर ताकि म परमेश्वरको वचन शक्तिको साथमा बोल्न सकौँ। अहिले यहाँ पनि रिक्वेस्ट गर्दैछ कि तिमीहरूले पनि प्रार्थनाद्वारा हामीलाई सहायता गर्नै पर्छ, किनभने हामी अझ बढी कष्टको सामना गर्दैछौँ। सोच्नुहोस्, यदि विश्वासीलाई एकजनाले ढुङ्गा हान्छ, एउटा ढुङ्गा आउँदैछ, पास्टरलाई कतिवटा ढुङ्गा आउन सक्छ, के के कुराको ढुङ्गा उनले खान सक्छ? त्यस कारण अगुवाले, पास्टरले, एउटा पास्टर पनि, पावल एउटा गोठालीय सेवा पनि गर्दैछ, मण्डलीहरूलाई हुर्काउँदै पनि छ। यस कारण उनले भन्दैछ कि तिमीहरूको खातिर हामी कष्ट भोग्दैछौँ, तिमीहरूले एटलिस्ट हाम्रो लागि प्रार्थना गर। तब धेरै प्रार्थनाको प्रत्युत्तरमा हामीलाई प्राप्त भएको आशिषको निम्ति धेरैले हाम्रा पक्षमा धन्यवाद चढाउनेछन्। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको अगुवा सफल हुनेछ। Praise the Lord. जब तपाईँले आफ्नो अगुवालाई उत्साह दिनुहुन्छ तपाईँको अगुवा अझै बढेर जानेछ अनि त्यसले गर्दा अरू धेरै व्यक्तिहरूले पनि प्रभुलाई महिमा दिन सक्नेछ। त्यस कारण आज तपाईँको र मेरो लागि च्यालेन्ज के छ यो खण्डमा? हामी कस्ता व्यक्तिहरू बन्दै गएका छौँ, कस्तो विश्वासीहरू बन्दैछौँ? हामी सान्त्वना पाएर अरूलाई सान्त्वना दिने व्यक्ति बन्दैछौँ कि या हामी सान्त्वना पाएर हामी त्यसलाई आफैभित्र मात्र त्यसलाई सीमित गरेर हामी जिउँदैछौँ? अन्तिममा पावलले भनेको कुरालाई हामीले पनि अनुसरण गर्न सकौँ। हामी प्रभुका मानिसहरूको लागि प्रार्थना गर्न सकौँ ताकि उनीहरू अगाडि बढ्न सकुन्, उनीहरूलाई प्रभुले सान्त्वना दिइरहन सक्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। आजको सबै यो वचनको लागि प्रभुलाई धन्यवाद गरौँ। हामी केही समय परमेश्वरको उपस्थितिमा उहाँलाई हामी धन्यवाद भनौँ, किनभने हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। अनि उहाँले भन्नुभयो जस्तै दुःखको समयमा करुणाका पिताले तिमीहरूलाई सान्त्वना दिनुहुन्छ। तपाईँको र मेरो कष्टको समयमा तपाईँ र म एक्लै छैनौँ प्रिय। उहाँले हामीलाई हिजो पनि सान्त्वना दिनुभयो र छुडाउनु भयो, आज पनि उहाँले हामीलाई छुडाउनु भएकोले हामी यसरी उहाँको उपस्थितिमा छौँ र भोलि पनि उहाँले छुडाउनु हुनेछ। परमेश्वरको लागि हाम्रो भोलि पनि, हाम्रो आज पनि, हाम्रो हिजो पनि उहाँको लागि सधैँभरि प्रेजेन्ट नै छ। त्यो सधैँभरि उहाँको अगाडि हाजिर छ प्रिय। उहाँले हामीलाई कुनै रीतिले त्याग्नुहुन्न। अनि आज पावलले भने जस्तै अझै ख्रीष्टसँग दुःख भोगमा म सहभागी हुन सकौँ ताकि अझै उहाँबाट पाउने सान्त्वना मैले अनुभव गर्न सकौँ। पावलले जुन दुःख कष्टहरूको सामना गर्दाखेरि उनले कहिले पनि आफूलाई एक्लो प्राप्त गरेनन्, तर उनीलाई जहिले पनि प्रभुको वचन आइरह्यो, प्रभुले ढाडस दिइरहनु भयो, नडराऊ, तिमी अगाडि बढ्दै जाऊ, बोल्दै जाऊ। अनि आज मलाई सुन्ने हरेक प्रियहरूलाई म भन्न चाहन्छु, नडराउनुहोस् तपाईँको परिस्थितिहरूमा, अगाडि बढ्नुहोस्। यो प्रभुले तपाईँलाई बल दिनुहुन्छ। यो प्रभु तपाईँलाई सधैँभरि सक्षम तुल्याउनको लागि खडा हुनुहुन्छ। उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ। तपाईँको टुक्रिएका विषयहरूलाई उहाँको चरणमा लिएर जानुहोस्। जसरी हन्नाले आफ्नो विषय प्रभुको चरणमा लिएर गए, प्रभुले उनलाई निको पार्नुभयो। धर्मी जनहरू जब जब सङ्कष्टमा भए उनीहरू परमेश्वरमाथि उनीहरूले आफ्नो आशा राखे अनि उहाँमाथि गरिएको आशाले उनीहरूलाई सान्त्वना दियो। आज मेरो अवस्था बिग्रिएको छ, तर यो असल हुनेछ।
आज मैले भोगेको कष्ट क्षणभरको लागि छ, तर मेरो लागि भोलि महिमा राखिएको छ। आज मैले क्रुस उठाउँदैछु, तर भोलि मेरो लागि मुकुट तयार पारिएको छ। आज म धेरै कुराहरूबाट टुटेको छु, तर भोलि म सबै कुरामा फेरि जोडिनेछु र म उठ्नेछु। यो सान्त्वनाका पिताले तपाईँको हृदयलाई आज छामिरहनु भएको छ प्रिय, किनभने उहाँ कोमल मनको हुनुहुन्छ। उहाँ हाम्रो दुर्दशामा आँखा चिम्लिएर बस्नुहुन्न। उहाँ हाम्रो विपरीत अवस्थामा उहाँ त्यसबाट अजान भएर बस्नुहुन्न। उहाँ त्यो अवस्थामा तपाईँलाई उत्साह दिन तयार हुनुहुन्छ। आज उहाँबाट उत्साह लिनुहोस्। जब जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, त्यो वचनले तपाईँलाई उत्साह दिने गर्दछ कि त अगाडि बढ्नुपर्छ, तेरो लागि अझै अगाडि आशा राखिएको छ। पवित्र आत्माले तपाईँ भित्र एउटा ऊर्जा दिइरहनुहुन्छ। यतिमै सकिएको छैन, त अगाडि बढ्नेछस्। सान्त्वनाका पिता, यो सान्त्वनाका पिताले सम्पूर्ण मानव जातिलाई देख्नुभयो, उनीहरू गोठालो विहीन देख्नुभयो, उनीहरू सहारा विहीन देख्नुभयो, उनीहरू पापले थिचिएका देख्नुभयो। यसकारण उहाँले आफ्नो एकलौटे पुत्रलाई पठाउनुभयो। उहाँले आफ्नो प्रेमलाई, आफ्नो दयालाई, आफ्नो करुणालाई आफ्नो पुत्रद्वारा प्रकट गर्नुभयो। अनि यो पुत्रले आफ्नो जीवनमा हरेक मानिसहरूलाई उहाँले सान्त्वना दिनुभयो, टिठ्याउनुभयो। उहाँले ठुलो भिड देख्दाखेरि उहाँ भिडबाट भाग्नु भएन, तर त्यो भिडलाई उहाँले डिल गर्नुभयो। रगत बग्ने स्त्री उहाँको चरणमा आउँदा उहाँ भाग्नु भएन, तर उहाँले निको पार्नुभयो। त्यो अन्ध व्यक्ति बार्तिमाई आउँदाखेरि उहाँ त्यसलाई छोडेर निक्लनु भयो, तर उसलाई निको पार्नुभयो, किनभने उहाँ छुटाउने प्रभु हुनुहुन्छ। कुष्ठरोग लागेको अशुद्ध व्यक्तिहरू उहाँको चरणमा आउँदाखेरि उहाँले तिनीहरूलाई कम्फर्ट दिनुभयो। जो पनि व्यक्तिहरू उहाँको सम्मुखमा आए, उहाँमा आशा राखेर आए, उहाँले तिनीहरूलाई सान्त्वना दिनुभयो। अनि आज यो सान्त्वनाको प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँ निराश नहुनुहोस्, तपाईँ हतोत्साहित नहुनुहोस् कुनै पनि कुरामा। उहाँले तपाईँको भित्री कुरालाई जान्नुहुन्छ अनि तपाईँलाई बलियो तुल्याउनुहुन्छ। के पाउलले जस्तै तपाईँ र म आज भन्न सक्छौँ, सबै सान्त्वनाका परमेश्वर जो करुणामय पिता हुनुहुन्छ उहाँलाई म प्रशंसा गर्छु। आउनुहोस्, हामी केही समय खडा भएर हामी प्रभुलाई प्रशंसा गरौँ, जसले हामीलाई हिजो पनि छुडाउनु भयो, आज पनि उहाँले छुडाउनु भएको छ र भोलि पनि उहाँले हामीलाई छुडाउनुहुन्छ। यो करुणामय पितालाई हामी धन्यवाद गरौँ, उहाँलाई प्रशंसा गरौँ, किनभने उहाँ हाम्रो लागि सधैँभरि सोच विचार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयलाई उहाँले बलियो तुल्याउनुहुन्छ, हाम्रो मनलाई उहाँले स्थिर गर्नुहुन्छ। यो सान्त्वनाको पितालाई आज हामी प्रशंसा गरौँ। पाउलले भने जस्तै म यो सान्त्वनाको पितालाई बढाइ गर्दछु, जसले मलाई बल दिनुभयो, जसले मेरो एक्लोपनमा साथी बनेर खडा हुनुभयो। Hallelujah, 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 hallelujah. सान्त्वनाका पिता तपाईँको साथमा हुनुहुन्छ।